पत्रकारिता छोडेर च्याउ खेतीमा लागेका एन्जिल चौधरीले अहिले वार्षिक 10 लाख कमाउँछन्।
कर्मचारीहरूलाई र लगानी सबै घटाएर चाहिँ हाम्रो 8-10 लाखको चाहिँ हाम्रो मोटामोटी कहिले कम पनि हुन्छ, कहिले बढी पनि हुन्छ। मार्केट अनुसार चाहिँ हाम्रो 8 लाखदेखि 10 लाखको बिचमा चाहिँ मोटामोटी बचत चाहिँ भाव हुन्छ सर।
कैलालीको जानकी गाउँपालिका वडा नम्बर 5 पथरैयामा उनले च्याउ खेती गरेका छन्। रेडियोको जागिर छोडेर कृषि कर्म रोज्दा भविष्यको चिन्ता भए पनि एन्जिल अहिले खुसी छन्।
अहिलेसम्म चाहिँ हाम्रो च्याउले नै सबै चलेको छ र अन्य चाहिँ हाम्रो धान खेती, गहुँ खेती, मकै खेती र खानाको लागि तरकारी र केही बेच्नको लागि पनि हामीले 5 कट्ठा जति तरकारी लागेका हुन्छौँ।
आफ्नो मनमा इच्छा हुन्छ नि यो चिज भइदिए अझ म राम्रो गर्न सक्थेँ भन्ने के कुराले मनमा घोष छ अहिले पनि?
अहिले पनि चाहिँ हाम्रो बजारमा एकरूपता छैन, जसले चाहिँ त्यसमा एकरूपता आओस् र जो कि हुन्छ मैले अहिलेसम्म गरिरहेको क्रममा चाहिँ जो कि स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएरमा चाहिँ जो कि सहयोगको कुरा हुन्छ, जो कि अनुदानका कुरा हुन्छन्, जो आइराखेको छ हाम्रो ज्ञान केन्द्रदेखि लिएर हाम्रो स्थानीय सेक्टरमा पनि आइराखेको छ। तथापि जो गर्ने किसानलाई भन्दा पनि नगर्ने किसानलाई गइराखेको हुन्छ, त्यो चाहिँ अलिक गर्ने किसानलाई प्राथमिकता भइदिएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
वर्षको 7 देखि 10 लाखसम्म च्याउ बेचेरै आम्दानी गर्ने गरेको एन्जिलले सुनाए।
च्याउ बेचेर नै सकिन्छ सर।
भनेपछि त विदेश जानु परेन।
नै, विदेश जान चाहिँ हामीलाई परेको छैन र जान सायद आवश्यक पनि छैन जस्तो लाग्छ मलाई। र अन्य साथीहरू पनि चाहिँ नेपालमा जस्तै हामीले चाहिँ अब मानौँ थोरै स्केलमा सुरुमा गरेका थियौँ, अब बिस्तारै बढाउँदैछौँ, 1000 2000 गर्दै गर्दै अब चाहिँ आउने वर्ष झन् बढाउने, यो वर्ष जति गरेका छौँ र अन्य सहकर्मी साथीहरूसँग सहकार्य गर्ने, त्यही अनुसार मार्केटिङ गर्ने, सबै गर्दा गर्दा चाहिँ बिस्तारै हाम्रो बढिरहेछ। त्यही
विगतमा एन्जिल रेडियोको प्राविधिकसँगै कार्यक्रम सञ्चालक थिए, अहिले कृषि फर्मको सञ्चालक छन्। च्याउको माग धेरै भएकाले उत्पादन गर्न सके राम्रो आम्दानी लिन सकिने एन्जिलले बताउनुभयो।
साथीहरू सबै च्यावैमा गर्नुपर्छ भन्ने छैन, तथापि नेपालमै बसेर स्वदेशमै बसेर जुनसुकै स्वरोजगार भएर चाहिँ जुनसुकै व्यापार व्यवसाय गरेर गर्न सके त हाम्रो चाहिँ विदेशमा जानु पर्दैन भन्ने मलाई लाग्छ। जो कि युवाहरू रोजगारीको लागि मात्रै खोजी गर्छन्, जो कि रोजगारी नभए तापनि चाहिँ स्वरोजगार भएर चाहिँ गर्न सकिन्छ भन्ने मैले गरेको छु र अन्य युवा साथीहरूलाई पनि यही प्रेरणा दिन्छु।
च्याउ खेतीबाटै एन्जिल चौधरीले परिवार धानेका छन्। कृषि कर्मले दिएको खुसीले एन्जिलको परिवार सन्तुष्ट छ। विदेश जान लाइन लागेको बेला एन्जिलको स्वदेशमा गरेको कर्मले समाजमा प्रशंसा पाएका छन्। चाह्यो भने, इच्छा शक्ति भयो भने च्याउ खेतीबाट मनग्गे आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण यो जानकी गाउँपालिकामा एन्जिल चौधरीले देखाएका छन्।